यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न हेल्थ टिप्स, वास्तु टिप्स अनि विभिन्न धर्महरूको रहस्यको बारे जानकारी लिनको लागि अहिले नै सब्सक्राइब गर्नुहोस् अनि नजिकै आएको बेल घन्टी पनि दबाउनुहोस्। नमस्ते, तपाईहरू सबैलाई धेरै धेरै स्वागत छ धर्म रहस्य टिभी च्यानलमा। हेल्थ टिप्स बताउने क्रममै नेपालीहरूको मुख्य रोग ग्यास्ट्रिकको निवारणको लागि म यहाँहरूका लागि बिरे नुन अर्थात् कालो नुन, जसलाई हामीले कालो नुन पनि भन्ने गरिन्छ, कालो नुनको विशेषताबारे केही बताउन गइरहेको छु। सम्पूर्णले एकदम ध्यान दिएर सुनिदिनु होला। कालो नुन हाम्रो परापूर्वक कालदेखि नै अर्थात् लामो समयदेखि नै हाम्रा पुर्खाहरूले नुन मात्रमा सीमित नराखी बिरे नुनलाई हाम्रो पुर्खाहरूले एउटा औषधिको रूपमा पनि प्रयोग गर्नुभएको रहेछ, प्रयोग गरिँदै आइएको पनि छ। हामीले एक त जानेर वा नजानेर, हामीले कसैले जानेर प्रयोग गर्छन् भने कसैले नजानी नजानी भने नुनको रूपमा पनि त्यसलाई प्रयोग गर्छन्। जसले अब म यहाँ फाइदाहरू भन्न गइरहेको छु। बिरे नुनको सेवनले के हुन्छ त भन्दाखेरि बिरे नुनको सेवनले एक त ब्लड बाक्लो हुँदैछ भने ब्लड पातलो हुन्छ, जसले गर्दा त्यसले के हुन्छ, प्रेसर पनि कम गर्छ। कुरा एकदम गहिरो छ साथीहरू, बुझ्नु होला। नुन खाएर नि अब प्रेसर कम हुन्छ भन्नुहुन्छ, तर यसमा यस्तो केमिकल छ जसको सेवनले गर्दाखेरि यदि हजुरले प्रेसरवाला हुनुहुन्छ तर नुन खान चाहनुहुन्छ भने यो कालो नुन खाँदा हजुरलाई जुन सेतो नुनले असर गर्ने हो त्योभन्दा यसले कम गर्छ, तर प्रेसर भएकोले धेरै खानु हुँदैन। जुन हजुरलाई खाना एकदम मन लागेको बेला अलिकति प्रयोग गर्न सक्नुहुन्छ, त्यति ब्याड इफेक्ट छैन यसको, त्यसले त्यो रोगीले युज गर्न पाउन सक्नुहुने भयो। अब अर्को कुरा के हो भन्दाखेरि बिरे नुन सेवन गर्नाले हाम्रो पाचन प्रणालीको जुन काम गर्ने क्षमता हुन्छ त्यो क्षमतामा वृद्धि हुन्छ, जसले गर्दा हामीले जे खाना खाए पनि पच्ने जुन दर हुन्छ त्यो बढ्ने गर्दछ, जसले गर्दा हजुरको पाचन प्रणाली सम्पूर्ण स्वस्थ हुँदै जानेछ। बिरे नुन हेर्दा मात्रै कालो अनि नराम्रो हुन्छ, तर यसको फाइदा धेरै भएकाले तपाईहरू दर्शकबिनहरूले यसको प्रयोग विभिन्न ठाउँमा गर्न सक्नुहुनेछ। यसको प्रयोग हजुरहरूले चाट मसलाको रूपमा गर्न सक्नुहुनेछ। अनि यसलाई हजुरहरूले अब आफ्नो घरै खाना बस्दाखेरि पनि नुनको रूपमा प्रयोग गर्न सक्नुहुनेछ, सलादमा प्रयोग गर्न सक्नुहुनेछ, यस्तै विभिन्न काममा पनि प्रयोग गर्न सक्नुहुनेछ यो कालो नुन अर्थात् बिरे नुनलाई। अब यहाँ मेन कुरा म के भन्न गइरहेको छु साथीहरू, कि बिरे नुनले कसरी हाम्रो पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको लागि औषधि गर्छ त। यदि हजुरको अमिलो पानी आइरहन्छ मुखमा, भ्याउस डुस्स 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 ढ्याउ ढ्याउ गरेर हजुरको के लाग्छ बाड्की आउँछ भने बिरे नुन एकदम ठुलो दबाई हुन्छ हजुरको लागि। अब के गर्नुहोस् भन्दाखेरि बिरे नुन हजुरहरूले यदि पाउडरको रूपमा पिस्न सक्नुहुन्छ भने अति उत्तम, त्यसलाई पाउडरको फर्ममा पिस्नुहोस्। अनि बिरे नुन पाउडरको फर्ममा पिसिसकेपछि एउटा बट्टामा स्टोर गरेर राख्नुहोस्। अनि हजुर बिहान उठ्ने बेलामा त्यसलाई तातो पानी तताउनुहोस्, एक गिलास जति तातो पानी तताउनुहोस्। हजुरले कति पानी खानुहुन्छ, हजुर एक गिलास भए हुन्छ, एक गिलास पानी तताउनुहोस् अनि त्यसमा एक चम्चा बिरे नुन हालेर घोल्नुहोस् मजाले। अनि मजाले घोलिसकेपछि खाली पेटमा यदि तातो पानी, हल्का मन तातो पानीमा बिरे नुन राखेर खानुभयो भने हजुरको ग्यास्ट्रिक थोरै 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 गर्दै सम्पूर्ण अनन्तमा के हुन्छ, ग्यास्ट्रिक सखाप हुन्छ, ग्यास्ट्रिकले हजुरलाई छोड्दैन। अनि हजुरले यो बिरे नुन खाने क्रममा हजुरहरूले तेल पनि कम खाँदै जानुहोला। किन एउटाले सन्चो बनाउने, अर्कोले के गर्ने, अर्कोले फेरि चाहिँ ग्यास्ट्रिक बनाइराख्ने, त्यस्तो उल्टो काम गर्नु भएन नि। त्यही भएर सम्पूर्णले यो कुराबाट फाइदा लिनुहोस्। अनि मेरो यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू जसलाई धेरै ग्यास्ट्रिक हुन्छ, मैले यहाँ घोचेर चाहिँ भन्न खोजेको होइन है। जसलाई दुःख छ ग्यास्ट्रिकको हो, त्यस्ता व्यक्तिहरूलाई यो मेरो भिडियो पुगोस् र उहाँहरूलाई धेरैभन्दा धेरै सहयोग होस्। अहिलेलाई यति नै। सबैलाई सुख होस्, शान्ति होस् अनि दीर्घायु होस्। जय महादेव।